बढ्दो जनसङ्ख्या र सहरीकरणसँगै घर बनाउने क्रम पनि बढ्दो छ। दिनानुदिन घर बनाउनलाई इँटाको माग पनि उत्तिकै बढ्दो छ। यसैलाई मध्यनजर गर्दै देशका विभिन्न स्थानहरूमा हजारौंको संख्यामा वर्षौंदेखि इँटा भट्टाहरू सञ्चालित हुँदै आएका छन्। वर्षौं पहिले भौतिक संरचनाको निर्माणका लागि इँटाहरू विदेशबाट आयात गरिन्थ्यो भने अहिले स्वदेशमै इँटा उत्पादन हुन थालेपछि इँटाको उत्पादनमा मुलुक आत्मनिर्भर बनेको छ। काठमाडौँ जिल्लाभरि 4 वर्ष अघिसम्म 24वटा इँटाभट्टा सञ्चालनमा थिए भने अहिले घटेर 10वटामा आइपुगेको इँटा उत्पादक संघले जनाएको छ। हाल चन्द्रगिरी नगरपालिका अन्तर्गत थानकोट क्षेत्रमा 8वटा र दक्षिणकाली क्षेत्रमा 2वटा उद्योगहरू सञ्चालनमा रहेका छन्। घना बस्तीका क्षेत्रमा यस्ता उद्योगहरू सञ्चालन गर्नाले मानव स्वास्थ्यमा प्रतिकूल असर पारेको भन्दै स्थानीयहरूले कतिपय उद्योगहरू बन्द गर्ने अभियान समेत सञ्चालन गरेका थिए, जसका कारण उद्योगको संख्यामा कमी आएको पाइन्छ। झट्ट हेर्दा इँटा उद्योगले इँटा मात्रै उत्पादन गरिएको देखिएला, तर यसले रोजगारी पनि सिर्जना गरेको छ। कयौं मान्छेको भोको पेट भरेको छ भने कैयौंका नाङ्गा आङ पनि ढाकेको छ। झट्ट हेर्दा श्रम शोषण र बाल शोषण देखिएला, तर रोजगारी अभाव र न्यून आय भएको हाम्रो जस्तो देशमा कतिपय बालबालिका र श्रमिकहरू आफ्नो कामप्रति सन्तुष्ट देखिन्छन्। यसो भन्दै गर्दा हामीले बाल अधिकारको व्यवस्था र श्रम शोषणलाई बढावा दिन खोजेका भने कदापि होइनौं। हामीले त उनीहरूको भाव मात्रै शब्दहरू मार्फत पोखेका हौं। हामी दक्षिणकाली क्षेत्रमा रहेको इटाभट्टामा पुगेका थियौं। पुग्दाखेरि नै अर्कै संसारमा पुगेको आभास दिलाउने यो ठाउँमा सबैजना आफ्नो काममा व्यस्त देखिन्थे। मानौ काम गर्ने जो कोही बाहिरी संसारबाट अन्जान छन्। कोही इँटा ओसार्दै थिए त कोही इँटा मिलाउँदै थिए, कोही इँटा बनाउँदै थिए भने कोही आफ्नो रातको ड्युटी कुरेर बसेका थिए। जे होस्, सबैजना आफ्नै धुनमा थिए। यसैमा हाम्रो नजर इँटाको चाङ बनाउँदै गरेका श्रमिकमाथि पर्यो। तराईको जिल्ला महोत्तरी घर बताउने उहाँहरू 1000 इँटाको चाङ बनाए बापत 1200 रुपैयाँ पाउनु हुँदो रहेछ।
ज्याला होइन हाम्रो त, जति आफू खट्नु सक्यो त्यति नै। 1000 इँटा 1100 हुन्छ, अनि जति आफूले पार्यो उति नै। यो त अब हिउँदो महिनामा काम हुँदैन, कति हुनु पानी आउँदा अस्ति पानी परेर बस्यो 6-7 दिन, अनि 2000 2500 पारिन्छ इँटा, त्यति त हो।
चुनाव नजिकिँदा र भोट चाहिँदा जनप्रतिनिधिहरूले सम्झिने, गाडी नै पठाएर घर लैजाने, अघिपछि भने व्यवस्था गर्ने जनप्रतिनिधिले गर्दा दुःख पाएको गुनासो पोख्छन् सर्लाही घर भएका मजदुरहरू। आफ्नो ठाउँमा काम नपाएका कारण बालबच्चा काखमा च्यापेर काम गर्नु परेको उहाँहरूको गुनासो छ। चाडबाड आउँदा आफू बस्ने टहरामै रमाइलो गर्ने, समय मिलाएर घर परिवारसँग भेटघाट गर्ने गर्दछन् त्यहाँ काम गर्ने मजदुरहरू।
उतैबाट गाडी लिएर आउँछ अनि यहाँबाट लान्छ। अब भोट सोट हालिसकेपछि फेरि पुर्याउन आउँछ। त्यसपछि त कहाँ चिन्छ नेताहरू सबै उही त हो नि।
इँटाको माग र उत्पादनमा देश आत्मनिर्भर बनेर स्वदेशी उत्पादनलाई बढुवा दिएको छ। देशमा सञ्चालित इँटा उद्योगहरूले रोजगारी सिर्जना गरेर युवाहरूलाई स्वदेशमै काम गर्न उत्प्रेरित गरेको पनि देखिन्छ। उद्योगहरूले कर तिरेर देशको अर्थतन्त्रमा टेवा पुर्याएका छन्। तर विगतमा कतिपय ठाउँमा मानव बस्ती नजिकै उद्योगहरू सञ्चालन गरिएको पाइएको हुँदा स्थानीयहरूले नै बन्द गर्नुपर्ने अवस्था पनि सिर्जना नभएको होइन। यस्ता उद्योगहरूबाट आउने धुवा धुलोले मानव स्वास्थ्यमा प्रतिकूल असर गर्ने हुँदा मानव बस्ती भन्दा धेरै टाढा सञ्चालन गर्दा राम्रो हुन्छ। त्यसैले सरकारले यस्ता उद्योगहरू सञ्चालन गर्ने अनुमति दिनु पूर्व आवश्यक मापदण्ड पूरा गराउन आवश्यक देखिन्छ। साथै उद्योगको बेला बेलामा निरीक्षण गर्ने र बालश्रम हुन नदिन पहल कदमी गर्न जरुरी देखिन्छ। उद्योगमा काम गर्ने श्रमिकहरूलाई उचित श्रमको व्यवस्था हुनुपर्छ र काम गर्ने श्रमिकहरूले पनि सजग हुनु आवश्यक छ। साथै जनप्रतिनिधिहरूले पनि चुनावको बेला मात्रै नभएर आफ्नो ठाउँमा रोजगारीको व्यवस्था गर्न पर्दछ। बालबालिका काखमा च्यापेर बच्चाको भविष्यलाई इँटा भट्टामा रुमल्याएर इँटा भट्टा जस्तो जोखिमपूर्ण ठाउँमा काम गर्न बाध्य महिलाहरूको लागि पनि केही सोच्ने पो हो कि? यति गरेपछि बल्ल इँटा उद्योगहरू व्यवस्थित हुन्थे कि?